बैतडीको पाटन नगरपालिका–६ का 51 वर्षीय बिरभानसिंह बिष्टको हत्यापछि शव व्यवस्थापनमा विद्यार्थीलाई नै प्रयोग गरेको खुलेको छ। बिष्टको हत्या गरेको आरोपमा प्रहरीले 36 वर्षीया शिक्षिका भागरथी बिष्टसहित दुई जना विद्यार्थीलाई पक्राउ गरेको छ। घटनामा संलग्न अर्का अटोरिक्सा चालक पनि फरार रहेका छन्। पाटन नगरपालिका–१ का 19 वर्षीय राजेन्द्र भट्टराई र 20 वर्षीय किशोर भट्टराई पनि पक्राउ परिसकेका छन्। वीरभान बिष्ट असार 1 गतेदेखि बेपत्ता थिए। उनका आफन्तले सोमबार मात्रै प्रहरीमा खबर गरेका थिए। आफन्तको उजुरीका आधारमा पक्राउ परेकी भागरथीले दिएको बयानका आधारमा प्रहरीले वीरभानको शव फेला पारेको हो। बिष्टको शव पाटन पञ्चेश्वर सडक खण्ड अन्तर्गत पर्ने घानल खोलामा सोमबार दिउँसो फेला परेको थियो। बिष्टको हत्या महिलाले घरमा भएको खुलेको छ। हत्या हुनु अघि ट्रक चालक वीरभान बिष्ट शनिबार राति महिलाको घरमा पुगेका थिए। अटोरिक्सा चलाउने युवा पनि महिलाको घरमा पुगेको खुलेको छ। दुईजना पुरुष र महिलाबीच भनाभन भएपछि वीरभानको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। महिलाले दिएको बयान अनुसार शव ओसार्ने काममा पाटनमा डेरा गरी पढ्दै आएका दुई जना विद्यार्थीको प्रयोग भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक दीपक गिरीले बताएका छन्। शिक्षिकाले मोटरसाइकलमा शव लैजान 20,000 रुपियाँ दिएको समेत खुलेको छ। आरोपित शिक्षिकालाई प्रहरीले सोमबार बिहान घरबाटै पक्राउ गरेको हो भने घटनापछि बैतडीबाट फरार भएका दुईजना युवा राजेन्द्र भट्टराई र किशोर भट्टराईलाई डोटीको गैराबाट पक्राउ गरिएको हो। घटनामा संलग्न अर्का युवा पाटन नगरपालिका–६ का अटो रिक्सा चालक आशिष भने फरार रहेका छन्।